जब अमेरिकाले संसारको पहिलो न्यूक्लियर बम बनायो, उसलाई लाग्यो कि ऊ अब विश्वको निर्विकल्प राजा बन्यो र उसलाई कसैले पनि छुन सक्दैन। तर उसको यो सोच गलत थियो। त्यो एउटा विस्फोटले संसारमा एउटा खतरनाक दौड सुरु गरिदियो। आज विश्वमा 10 यस्ता देशहरू छन् जससँग न्यूक्लियर बम बनाउने कोड र क्षमता छ। कतिपय देशहरूले एकअर्कालाई सहयोग गरे भने कतिले प्रविधि चोरी गरे, तर सबै देशहरूले जासुस, धोका र गोप्य सम्झौताहरूको सहारा लिए। आज हामी कसरी यी 10 देशहरूले एकअर्कासँग प्रतिस्पर्धा गर्दै संसारको सबैभन्दा खतरनाक प्रविधि बनाए भन्ने कुरा हेर्नेछौँ। साथै ती देशहरूको बारेमा पनि चर्चा गर्नेछौँ जो यो प्रविधि प्राप्त गर्ने नजिक पुगेका थिए र जो अब यो सूचीमा अर्को नम्बरमा पर्न सक्छन्। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। यो कथा सन् 1938मा जर्मनीबाट सुरु हुन्छ, जब वैज्ञानिकहरूले पहिलो पटक न्यूक्लियर फिसन पत्ता लगाए। उनीहरूले एटमहरूलाई फुटाएर चेन रियाक्सन मार्फत ठूलो मात्रामा ऊर्जा निकाल्न सकिन्छ भन्ने थाहा पाए। यसले मनोवैज्ञानिक जगतमा हलचल पैदा गर्यो। अर्को वर्ष अल्बर्ट आइन्स्टाइनले अमेरिकालाई चेतावनी दिँदै नाजीहरूले यो विज्ञानलाई हतियारको रूपमा प्रयोग गर्न सक्ने पनि बताएका थिए। यसैका कारण अमेरिकाले म्यानह्याटन प्रोजेक्ट सुरु गर्यो, जसमा बेलायत र क्यानाडाका वैज्ञानिकहरू पनि सामेल थिए। अमेरिकाले आफ्नो कुल जिडिपीको करिब 1% यो एउटै लक्ष्यमा खर्च गर्यो। जर्मनीले मे 1945मा आत्मसमर्पण गर्यो, तर त्यति बेलासम्म उसले बम तयार गरिसकेको थिएन। जुलाई 1945मा पोट्सड्याम सम्मेलन भइरहेको बेला अमेरिकी राष्ट्रपति ह्यारी ट्रुम्यानले न्यू मेक्सिकोमा गरिएको ट्रिनिटी टेस्ट सफल भएको गोप्य सन्देश पाए। ट्रुम्यानले जोसेफ स्टालिनलाई अमेरिकासँग न्यूक्लियर बम भएको जानकारी दिए। स्टालिनले सामान्य प्रतिक्रिया दिए पनि उनी भित्रभित्रै आक्रोशित भए, किनकि सोभियत जासुसहरूले पहिले नै म्यानह्याटन प्रोजेक्टको सूचना उनलाई दिइसकेका थिए। अगस्टमा अमेरिकाले जापानमा दुईवटा न्यूक्लियर बम खसालेर दोस्रो विश्वयुद्ध समाप्त गर्यो। तर यससँगै एउटा नयाँ दौड सुरु भयो। सोभियत सङ्घले 1949मा काजाकिस्तानमा आफ्नो पहिलो बम परीक्षण गरेर अमेरिकाको एकाधिकार तोडिदियो। बेलायत तेस्रो न्यूक्लियर शक्ति बन्यो। सुरुमा अमेरिकासँग प्रविधि साझा गर्ने सम्झौता भए पनि सन् 1946मा अमेरिकाले नयाँ कानुन मार्फत सूचना आदान प्रदानमा रोक लगायो। त्यसपछि बेलायतले आफ्नै बलमा सन् 1952मा अस्ट्रेलियाको तटमा अपरेसन हेरिकेन अन्तर्गत पहिलो बम परीक्षण गर्यो। सन् 1950को दशकमा वैज्ञानिकहरूले अझ खतरनाक थर्मोन्युक्लियर हतियार वा हाइड्रोजन बम बनाउन थाले। यो फिसन बमभन्दा सयौँ गुणा बढी शक्तिशाली थियो। अमेरिकाले 1952मा, सोभियत सङ्घले 1955मा र बेलायतले 1957मा हाइड्रोजन बम परीक्षण गरे। यो दौडमा चौथो देश फ्रान्स थियो। सुएज सङ्कटका बेला शक्ति राष्ट्रहरूबाट दबाब महसुस गरेपछि फ्रान्सले आफ्नै सुरक्षाको लागि न्यूक्लियर हतियार बनाउने निर्णय गर्यो। राष्ट्रपति चार्ल्स डी गालले फ्रान्सेली सार्वभौम सत्ताको लागि यो अनिवार्य भएको बताए। फ्रान्सले अफ्रिकी उपनिवेशहरूबाट युरेनियम ल्याएर सन् 1960मा अल्जेरियाको सहारा मरुभूमिमा पहिलो परीक्षण गर्यो। पाँचौँ देश चीन थियो। सुरुमा सोभियत सङ्घले सहयोग गरे पनि पछि उनीहरूको सम्बन्ध बिग्रियो। चीनले आफ्नो स्रोत साधन प्रयोग गरेर 1964मा एटोमिक बम र त्यसको 32 महिनामै हाइड्रोजन बम परीक्षण गरेर संसारलाई चकित पारिदियो। छैठौँ र सबैभन्दा रहस्यमय देश इजरायल हो। उसले अहिलेसम्म आधिकारिक रूपमा आफूसँग न्यूक्लियर हतियार भएको स्वीकार गरेको छैन। इजरायलले फ्रान्सको सहयोगमा नेगेव मरुभूमिमा गोप्य सुविधा निर्माण गर्यो। सन् 1986मा मोर्डेचाइ भानुनु नामक प्राविधिकले इजरायली न्यूक्लियर कार्यक्रमको तस्बिर र जानकारी सार्वजनिक गरिदिए, जसका कारण उनलाई मोसादले रोमबाट अपहरण गरी इजरायल लगेर 18 वर्ष जेलमा राख्यो। सातौँ देश भारत हो। छिमेकी चीन र पाकिस्तानको खतराका कारण भारतले क्यानाडाबाट ल्याइएको रियाक्टरमा अनुसन्धान गरी सन् 1974मा स्माइलिङ बुद्धको नाममा पहिलो परीक्षण गर्यो, जसलाई उसले शान्तिपूर्ण आणविक विस्फोट भन्यो। आठौँ देश दक्षिण अफ्रिकाको कथा अलि फरक छ।
रङ्गभेदका कारण विश्वबाट एक्लिएपछि उसले आफ्नो सुरक्षाको लागि 6वटा न्यूक्लियर बम बनायो। तर सन् 1990को दशकमा नेल्सन मण्डेलाको सरकार आउनु अघि दक्षिण अफ्रिकाले स्वेच्छाले आफ्ना सबै हतियार र ब्लुप्रिन्टहरू नष्ट गर्यो। यसो गर्ने ऊ विश्वको एकमात्र देश हो। नौौँ देश पाकिस्तान हो। सन् 1971को युद्धमा भारतसँग पराजित भएपछि प्रधानमन्त्री जुल्फिकार अली भुट्टोले पाकिस्तानले आफ्नै बम बनाउने घोषणा गरे। एक्यु खानले नेदरल्यान्ड्सबाट प्रविधि चोरी गरेर र चीनको सहयोगमा पाकिस्तानलाई न्यूक्लियर शक्ति बनाए। सन् 1998मा भारतले परीक्षण गरेपछि पाकिस्तानले पनि जवाफी परीक्षण गर्यो। अन्तिम उत्तर कोरिया हो। किम परिवारले आफ्नो सत्ता बचाउनका लागि न्यूक्लियर हतियारले एकमात्र विकल्प ठान्यो। उसले विभिन्न सम्झौताहरू तोड्दै र सम्भवतः पाकिस्तानबाट प्रविधि लिएर सन् 2006मा पहिलो परीक्षण गर्यो। आज उत्तर कोरियासँग हाइड्रोजन बम र अमेरिकासम्म पुग्न सक्ने मिसाइलहरू छन्। यसबाहेक अर्जेन्टिना, ब्राजिल, स्विडेन र स्विजरल्यान्ड जस्ता देशहरूले पनि कुनै समय बम बनाउने प्रयास गरेका थिए। इराक र सिरियाको प्रयासलाई इजरायलले बमबारी गरेर रोकिदियो। अहिले इरान र जापान थ्रेसहोल्ड स्टेटको रूपमा रहेका छन्, जो चाहेको खण्डमा छोटो समयमै बम बनाउन सक्छन्। अहिले विश्वका शक्तिशाली देशहरूसँग समुद्रको गहिराईमा न्यूक्लियर हतियार सहितका पनडुब्बीहरू तैनात छन्, जसले एक अर्काको विनाश सुनिश्चित गर्दछन्। अब 11औँ न्यूक्लियर शक्ति को बन्नेछ भन्ने कुरा भविष्यकै गर्भमा छ। तपाईहरूलाई के लाग्छ, किन आजसम्म पनि केही देशहरूले न्यूक्लियर हतियारलाई आफ्नो सुरक्षाको एकमात्र उपाय ठानिरहेका छन्? के इरान वा अर्को कुनै देश चाँडै नै 11औँ न्यूक्लियर शक्ति बन्नेछ? के मानव सभ्यता आफ्नो सुरक्षाको लागि यस्ता हतियार बनाउँदैछन् जसले आफ्नै विनाशको बाटो तयार गर्दैछ? कृपया आफ्नो विचार कमेन्ट गरिदिनुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।